आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले लाखौंको संख्यामा नेपाली नागरिकहरू विदेशमा बसिरहेका छन्। नेपाली नागरिक विदेश किन जान्छन् र उतै गएर बसोबास गरिरहेका नेपालीहरूले त्यहाँबाट हेर्दा यो मुलुक कस्तो देखिन्छ त? आज मैले यो विषय जोडेर कार्यक्रममा छलफल गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ लामो समयदेखि न्युजिल्यान्डमा बसोबास गरिरहनुभएका नेपाली नागरिक डाक्टर भगवान यादव। स्वागत छ यहाँलाई।
Thank you.
तपाईँ न्युजिल्यान्ड जानुभयो कति वर्ष भयो?
20 वर्ष भयो।
20 वर्ष भयो। के सन्दर्भमा जानुभयो तपाईँ?
खास गरिकन म पिएचडी गर्न गएको। पिएचडी गर्दा गर्दै मैले जब अफर पाएँ उतै काम गर्न थालेँ।
उतै अवसर पढ्न अध्ययनमा जानुभयो, उतै अवसर प्राप्त भयो।
हजुर हजुर।
अनि तपाईँले मुलुक बिर्सिनुभयो भन्न मिल्छ कि मिल्दैन? मैले मिल्दैन होइन?
मिल्दैन मिल्दैन, किनभने म मेरो पढाइ सक्दाखेरि त्यति बेला मलाई यहाँबाट जबबाट निकालिसकेको थियो।
ए
मेरै साथीहरूलाई अध्ययन बिदा स्वीकृत गरिदियो।
गरिदियो,
बेतलबी, मैले बेतलबी बिदा माग्दा पनि मैले पाइनँ।
दिएन राज्यले। त्यति बेला तपाईँलाई अन्याय गरेको अनुभूति भयो, त्यसकारण तपाईँ उतै बस्न बाध्य हुनुभयो।
बाध्य भयो।
त्यस अगाडि तपाईँ यहाँ के प्रोफेसनमा हुनुहुन्थ्यो, मलाई त्यो खुलाइदिनुहोस्।
म 13 वर्ष करिब करिब म डिएफओको वन जिल्ला वन अधिकृत भएर काम गरेँ।
वनको अधिकृत वन हुनुहुन्थ्यो। अँ
अनि धेरै जिल्लाहरूमा गरेँ, 10-12वटा जिल्लामै गरेँ।
अँ अँ
मैले प्राय जसो भनौँ न सोलु काम गरेँ, जुम्ला काम गरेँ, जोमसोम काम गरेँ, जाजरकोट काम गरेँ, बाजुरा काम गरेँ, त्यसपछि तेह्रथुम काम गरेँ, पाँचथर काम गरेँ।
अँ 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 अँ
अब यही
तपाईँलाई त्यति बेला त दुर्गममा मात्रै खेदा खेदै गरेर रहेछ होइन? सुगम भनेको त कहिले पनि तपाईँलाई अवसर दिएन छ त्यति बेलाको सुगम भन्नेमा,
यो कुरा एकदम भनौँ कि नभनौँ।
होइन? भन्नुहोस्।
त्यति बेला मैले एकजना सचिवजीसँग गएर भने कि हजुर म त जहिले पनि हिमालमा मात्रै जब गरेँ, पहाडमा पनि होइन, म तराईमा जन्मेको मान्छे, मेरो कर्मक्षेत्र हिमाल हिमाल भयो।
जन्मेको सिरामा अँ अँ
अनि उहाँले के जवाब दिनुभयो भने तिमी तराईमा जन्मिसकेकोले तराईको त सबै सुविधा भोगिसक्यो, अब तिमीले हिमालमा र पहाडमा काम गर्नुपर्छ।
कुरो थाहा छ, भोगिसक्यो।
हिमाल पहाडमा जो जन्मेछ त्यो त गएर तराईमा काम गर्नु
अथवा तपाईँले त्यति बेला सचिवलाई खुसी पार्न सक्नु भएन, त्यो पनि भन्न मिल्छ अहिले मैले?
होला होला होला, धेरै किसिमको कुराहरू
त्यो राज्य संयन्त्रको त्यति बेला सिस्टममा तपाईँ छिर्न सक्नु भएन होला, त्यसकारण तपाईँलाई ताप्लेजुङ के अरे तेह्रथुमबाट बाजुरा होइन, जुम्ला यस्ता यस्ता सर्व गरिराखियो होइन, हुनसक्छ होइन?
हुन सक्छ।
अब तपाईँ अध्ययनको सिलसिलामा बाहिर त्योभन्दा अगाडि कतै विदेश पनि जानुभएको थियो?
त्योभन्दा अगाडि मैले मास्टर डिग्री भनौँ न डिएफआइडीको स्कलरसिपबाट युकेमाबाट गरेँ।
युके चाहिँ तपाईँ सरकारकै स्कलरसिपमा जानुभयो।
हजुर।
तपाईँ युके चाहिँ सरकारको स्कलरसिपमा तपाईँलाई पढ्न दियो, त पिएचडी गर्दा बिदा दिएन, त्यसकारण तपाईँको मन कुडियो।
यस्तो हो कि युकेमा हुँदा पनि मलाई त्यति बेला मेरो एडभाइजरले तिमी पिएचडी गर, तिमी एकदम राम्रो छ, पिएचडी गर्नलाई तिमीलाई कुनै समस्या हुँदैन यहाँ। क्रिस गारफोथ भन्ने मेरो एडभाइजर पनि थियो, डिपार्टमेन्ट हेड पनि थियो। अनि उहाँले डाक्टर प्रोफेसर क्रिस गारफोथले त्यसरी भन्दाखेरि मैले के भने भने मेरो विषयमा एकजना पनि पढेको छैन नेपालमा, गाह्रो छ, र म मेरो थेसिस कम्युनिटी फरेस्ट्रीको अर्गनाइजेसन कसरी डेभलप गर्नुपर्छ त्यस विषयमा मैले पढेको छु। र म नेपालमा गएर मन्त्रालयमा या विभागमा बस्छु र त्यति बेला 75 जिल्ला थियो, 77 थिएन। म 75 जिल्लालाई आफ्नो कन्ट्रिब्युसन दिन सक्छु, कन्ट्रिब्युट गर्न सक्छु। त्यसैले मैले त्यसरी गर्छु र म अहिले पिएचडी गर्दिनँ, किनभने मेरो विषयमा अर्गनाइजेसन सम्बन्धी मेरो
तपाईँ पहिलो नागरिक हुनुहुन्थ्यो नेपालको त्यो विषय पढ्ने, त्यसकारण तपाईँ यहाँ आउनुभयो होइन?
पहिलो मात्रै होइन कि थेसिस लेख्ने नै फरेस्ट्री अर्गनाइजेसन बारेमा, कम्युनिटी फरेस्ट्री अर्गनाइजेसन बारेमा पहिलो मेरो थेसिस हो, जसले गर्दाखेरि सबै भनौँ न कम्युनिटी फरेस्ट्रीहरू जिल्ला लेभलमा, क्षेत्रीय लेभलमा र नेसनल लेभलमा
हो।
हुन सक्यो।
त तपाईँको त्यो विद्वता, तपाईँ पहिलो एउटा व्यक्ति हुनुहुन्थ्यो, तपाईँको विद्वता उपयोग गर्न, सदुपयोग गर्नलाई मुलुक त चुक्यो नि होइन? अथवा तपाईँले त्यो विद्वता दिनबाट तपाईँ आफू पनि अवश्यबाट वञ्चित त हुनुभयो नि होइन?
यस्तो मैले दिने काम धेरै दिएँ त्यति बेला, जस्तो कि भनौँ न फरेस्ट्री अर्गनाइजेसन, खास गरिकन युजर ग्रुपहरू, युजर ग्रुपको फेडरेसनसम्म पनि बन्यो मेरै थेसिसको आधारमा। अहिलेसम्म पनि त्यो कायम छ।
छ।
त्यसकारण मलाई लाग्छ कि मैले मास्टर डिग्री जुन गरेको हो र गभर्मेन्टको जुन मैले भनौँ न स्कलरसिप खाएर पढेको हो, त्यो मैले चुक्ता गरिसकेँ।
चुक्ता गर्नुभयो होइन? ब्याज लेना देना छैन अब तपाईँको होइन?
छैन, त्योभन्दा बढी दिएँ, चुक्ता मात्रै
बढिदिनु भयो। तर तपाईँले अझै राज्यले, तपाईँले ब्याज तिरिसकेपछि होइन, तपाईँले साउमै चाहिँ राज्यले यहाँ राखिराख्नु पर्थ्यो, त्यसबाट चाहिँ राज्य चुक्यो होइन? तपाईँलाई बिदा पढ्न पिएचडी गर्न दिएपछि जसरी पनि नेपाल आउने वातावरण गर्नु पर्थ्यो।
स्योर 100 स्योर आउँथेँ म।
यो कति सालको कुरा हो यो?
सालभन्दा पनि 2005मा म पिएचडी गर्न
61, 60 61को कुरा आएर होइन यो 60 61 कुरा।
हजुर हजुर त्यही हो, त्यही हो।
अब अहिले तपाईँ त्यहाँ के गर्नुहुन्छ?
म अहिले पेसाले वन व्यवस्थापन कर्मी हो, त्यहाँ न्युजिल्यान्डमा
त्यहाँ न्युजिल्यान्डमा पनि? ए, न्युजिल्यान्डको सरकारको तपाईँ पेसाले वन व्यवस्थापन कर्मी हो।
व्यवस्थापन कर्मी हो।
तपाईँलाई त्यहाँ इज्जत दिएर राख्यो,
अरू इज्जत दिएर राख्यो।
हिरा चिन्यो।
अब के भयो, मैले लास्ट इयरमा पिएचडीको हुँदाखेरि मैले जब अफर पाएँ। जब अफर पाएपछि 50 पोइन्ट हुँदो रहेछ कि त्यहाँ, अनि मेरो एक्सपिरियन्स र मेरो शैक्षिक योग्यताले पोइन्टहरू हुँदाखेरि मेरो 120 पोइन्ट पुग्यो त्यति बेला। 100 पोइन्टमा दिने रहेछ कि पिआर। त्यस कारण मलाई कुनै समस्या भएन पिआर लिनलाई।
तपाईँ न्युजिल्यान्ड संसारको सुन्दर, शान्त, खुसी, थुप्रैमा पर्ने देश,
हजुर। अनि
नेपालसँग साइनो जोडिएको, सगरमाथामा चढ्ने सर एडमन्ड हिलारी चाहिँ बसोबास गर्ने देश होइन? त्यहाँ नेपालीहरूलाई धेरै इज्जत दिइन्छ भनिन्छ, हो यो सत्य कुरा?
धेरै भनौँ ऐतिहासिक सम्बन्ध भएको देश र नेपालीहरूलाई धेरै इज्जत दिन्छन् वास्तवमा।
दिन्छ होइन?
हामी पनि भनौँ न उनीहरूको लागि मरिमिटी काम गर्छौँ, त्यो पनि हो, दोहोरो हो।
दोहोरो छ, दोहोरो सम्बन्ध होइन?
अनि नेपालीहरू कोही पुग्यो त्यहाँ भने
एकहोरो माया म कति लाउनु दोहोरो भए पो भन्ने गीत चाहिँ तपाईँहरू कारण गरेर त्यहाँ चाहिँ सम्बन्ध विकास गर्नुहुन्छ।
त्यसो भए हाम्रो भनौँ हाम्रो इज्जत राम्रो छ त्यहाँ, सबै सेक्टरमा हाम्रो मान्छेहरू हुनुहुन्छ, हाम्रो साथीभाइहरू हुनुहुन्छ, एकदम राम्रो इज्जत छ। नेपाली हो भनेर कुनै जबमा गयो भने नेपाली हो भनेपछि ए यो काम गर,
ए, त्यहाँ भनेको त एक्स्ट्रा इज्जत पाइयो, त्यहाँ पाइन्छ होइन?
एक्स्ट्रा इज्जत हो, किनभने हामीले कमाएको हो त्यो इज्जत।
त्यो अर्को त्यहाँ हाम्रो एडमन्ड हिलारीका कारण पनि हामीलाई त्यो इज्जत प्राप्त भएको होला होइन?
म के भनौँ भने तेन्जिङ नोर्गे शेर्पाको कारणले हामीले
कारणले हामीले इज्जत पायौँ, किनभने उनलाई सगरमाथा पुर्याउने श्रेय तेन्जिङ नोर्गे शेर्पालाई जान्छ होइन?
चढाउने शेर्पा।
अब एउटा त्यहाँ कति नेपालीहरू हुनुहुन्छ अब मलाई त्यो भन्नुहोस्।
अहिले 40,000 भन्दा बढी छ, 43,000 समथिङ रेकर्डेड छ नेपालीहरू, जसमध्ये मलाई लाग्छ कि म्याक्सिमम् राम्रो प्रोफेसनमा काम गर्छ।
रेकर्डेड छ होइन? धेरैमा नेपालीहरू होइन?
हजुर,
अब भन्नुहोस्, सात समुद्र पारी यहाँबाट 28-30 घन्टा लाग्छ होइन त्यहाँ पुग्नलाई?
22-23 घन्टा लाग्छ।
22-23 घन्टा लाग्छ। अब
त्यो रुटमा डिपेन्ड गर्छ, कहिलेकाहीँ सिडनी भएर गयो भने भनौँ यहाँबाट, जस्तो कि अहिले म ब्याङ्कक, ब्याङ्ककबाट सिडनी, सिडनीबाट क्राइस्टचर्च जाँदैछु, अनि त्यस्तोमा लाग्छ।
डाइरेक्ट जान पाइँदैन त्यहाँ?
डाइरेक्ट पनि छ, डाइरेक्ट पनि अब भनौँ न सोझै त होइन, सिङ्गापुर भएर गयो भने डाइरेक्ट जस्तो हुन्छ।
हुन्छ। भनेपछि न्युजिल्यान्ड भनेपछि अस्ट्रेलिया, अहिले त्यो सम्बन्धमा आउँछु। त्यहाँका नेपालीहरूले भोगेका समस्या चाहिँ के हो
धेरै राम्रो क्वेसन गर्नुभयो वास्तवमा, धेरै राम्रो क्वेसन गर्नुभयो।
मलाई त्यो भनिदिनुहोस् त। अब तपाईँले, मैले किनभने यहाँ आएर तपाईँ प्रधानमन्त्री केपी ओली शर्मा ओलीलाई तपाईँले भेटेको पनि मैले यहाँ चाहिँ सूचना प्राप्त गरेको छु। के कुरा लिएर आउनुभयो र के भन्न त्यसका लागि भेट्नुभयो?
धेरै राम्रो क्वेसन रेज गरिदिनु भयो मलाई, र म त्यही कामको लागि खास गरिकन आएको। म प्रवासी नेपाली मञ्चको अध्यक्ष भएको नाताले अरू अरूले पनि धेरैले ट्राई गर्नुभएको छ, एनआरएनले, अर्को सोसाइटीहरूले सबैले ट्राई गरेको हो कि भनौँ न कि त्यहाँ एउटा राजदूतावास होस् भनेर।
छैन।
अब 43,000 अफिसियली के हो भने 10,000 भन्दा माथि भयो भने र त्यहाँ समस्या भयो भने राजदूतावास दिने हो। तर अब त्यहाँ 43,000 छ, 40,000 त अवश्य पनि केही भिजिटरमा गयो होला, फर्के होला, के होला। तर न्युजिल्यान्ड गभर्मेन्टकै तथ्याङ्क अनुसार 43,000 छ, 43,000 समथिङ। अब त्यसरी हेर्दाखेरि 10,000 जति न्युजिल्यान्ड सिटिजनसिप लिए होला।
अहिले 10,000 जति चाहिँ स्थायी बसोबास गर्ने नै भइसके त्यहाँ, होइन?
अरू बाँकी त जति छन् सबै भनौँ न नेप्लिज पासपोर्टमा जाने बसिरहेका छन्।
बसिरहेका छन्।
र पासपोर्ट, नयाँ पासपोर्ट लिनुपर्दा र रिन्यू गर्नु पर्दाखेरि एकदम समस्या छ त्यहाँ।
के कारणले त्यो भनिदिनुहोस् त?
यस मानेमा कि अस्ट्रेलिया जानुपर्ने हुन्छ, त्यहाँको
ए, त्यहाँबाट अस्ट्रेलिया जानु पर्यो, 4 देखि 5 घन्टाको फ्लाइट प्रयोग गरेर, होइन?
लिएर अस्ट्रेलिया जानु पर्यो, 5 घन्टाको फ्लाइट लिएर। र त्यहाँ जानको लागि अस्ट्रेलियन गभर्मेन्टले भिसा दिँदैन जान,
ए अच्छा, न्युजिल्यान्डलाई अस्ट्रेलियन गभर्मेन्टले भिसा दिँदैन?
न्युजिल्यान्डरहरूलाई दिन्छ तर नेपालीहरूलाई दिँदैन,
दिन्छ। भरे त ठुलो समस्या भोगिरहेका छन् नेपालीहरू, होइन?
एकदम ठुलो। त्यसो भएर म आएर भनौँ न प्राइम मिनिस्टरसँग नै यो कुराहरू राखौँ भनेर मैले एउटा फाइलै लिएर आएको, तपाईँले देख्नुभयो होला, फाइलै बुझाएको छु मैले। अनि त्यो फाइल पनि मैले भनौँ न 2-3 दिन लगाएर एउटा ज्ञापन पत्र डेभलप गरेँ। अनि त्यसमा एक्जिक्युटिभ कमिटीको साथीहरूले पनि पछि एडिसनमा हरेकमा सहयोग गर्नुभयो।
अब के प्रधानमन्त्री यो देशको कार्यकारी, तपाईँ बाहिर बसेर देशसँग सम्बन्ध कायम गरिराख्नु भएको नेपाली नागरिक, तपाईँ नेपाली नागरिकै हुनुहुन्छ कि न्युजिल्यान्डको नागरिक हुनुभयो?
हजुर हजुर, हो, म नेपाली नागरिक हो।
नागरिक। के भन्नुभयो त प्रधानमन्त्रीले? तपाईँलाई के काम गरिदिने हो? अब न्युजिल्यान्डमा राजदूतावास स्थापना हुनुभयो कि वाणिज्य दूतावास हुने भयो कि अथवा तपाईँहरूलाई कुनै एउटा समस्या समाधानको सम्बोधन के दिनुभयो?
समस्याहरू बुझ उहाँलाई मैले रिक्वेस्ट गरेँ, उहाँले धेरै कुराहरू सुन्नुभयो मात्रै, जवाफ धेरै दिनु भएन। तर उहाँलाई मैले भने कि यदि राजदूत स्थापना गर्न सक्दैन, यो देशको आर्थिक स्थितिले त्यो बेहोर्न सक्दैन भने हुन त राजदूतावास दिए पनि त्यो देशको यति पपुलेसन छ नेपालीहरू, त्यसको भिसा दिँदा, पासपोर्ट रिन्यू गर्दा, नयाँ पासपोर्ट दिँदा यी मजासँग उठ्छ।
खर्च उठ्छ, खर्च उठ्छ। सोझै मैले होइन तपाईँलाई मैले भन्ने होइन, अरू आम्दानी पनि आउँछ अरू थप, होइन?
उठ्ने मात्रै होइन, उठ्ने थप आम्दानी पनि आउँछ। मैले भन्दै गरेको त्यो अस्ट्रेलियाले किन दिँदैन भन्नुहुन्छ भने यता नेप्लिज पासपोर्ट विक पासपोर्ट हो, त्यो जानिराख्नु भएको हो।
विक भयो हाम्रो।
अनि त्यसो भएर नेपालीहरूलाई उनीहरूले दिँदैन भिसा। अनि भिसा नदिए राजदूतावास कसरी जाने, अस्ट्रेलिया कसरी जाने? अनि राजदूतावासले मात्रै बायोमेट्रिक गराउँछ। बायोमेट्रिक भने त यहाँलाई थाहा होला,
त्यहाँबाट फर्म विवरण दिने, त्यहाँ उपस्थित भएर फोटो खिच्ने, ल्याप्चे लगाउनेहरू त्यो काम गर्ने कुरा हो त्यो, होइन?
सबै गर्ने ल्याब अब त्यहाँ नपुगिकन कसरी गर्छन् त? त्यसो भएर यहाँ आउनुपर्छ
ए धेरै उता अस्ट्रेलिया जान झन्झट हुन्छ, त्यस कारण मान्छे बरु नेपालै आउँछन्।
नेपाल।
नयाँ पासपोर्ट बनाउनु पर्यो भने बिदा लिने अब भने,
नयाँ रिन्यू गराउनु पर्यो पनि, नयाँ बनाउनु पर्यो पनि सब नेपाल।
अनि त्यही त्यो पासपोर्ट हरायो भने के हुन्छ? समस्या हुन्छ।
ठुलो समस्या हुन्छ, पाइँदैन।
पासपोर्ट नबोकी त हिँड्न पाइँदैन।
पासपोर्ट हरायो भने त राजदूतलाई भनौँ न, न्युजिल्यान्डको राजदूत भनेको अस्ट्रेलियामा बस्ने हो, उहाँहरूलाई रिक्वेस्ट गर्नु पर्यो या त नेपाललाई रिक्वेस्ट गर्नु पर्यो। अनि त्यसरी मात्रै। त्यसैले त्यहाँ भनौँ न राजदूत भएको भए त यो समस्याहरू हुन्थेन। अझ मैले के भने प्राइम मिनिस्टरज्यूलाई कि हजुर यदि खर्च बढी लाग्छ जस्तो महसुस हुन्छ भने एउटा त्यहाँ कन्सुलेट मात्रै दिँदा पनि हुन्छ।
कन्सुलेट दिँदा पनि भयो, होइन? कन्सुलेट दिनका लागि त धेरै खर्च पनि चाहिएन।
कन्सुलेट धेरै खर्च चाहिएन, किनभने एकजना कन्सुलेट हुन्छ अफिसर।
जस्तै तपाईँ यहाँ आएर प्रधानमन्त्री भयो, तपाईँलाई तोकेर पठाइदिए भए पनि अहिले चाहिँ हुन्थ्यो, राज्यले जनताले सेवा त पाउँथे नि मैले तपाईँलाई, अथवा तपाईँलाई विश्वास नगरेर अर्को विश्वासयोग्य नागरिक खडा गरेर दिए पनि हुन्थ्यो, होइन?
अनि सायद त्यो पनि हुन्थ्यो, तर त्यो त्यस्तो नभयो भने, सिस्टम त्यस्तो छैन भने नेपाल गभर्मेन्टको कुनै एकजना अफिसर जान्छ होइन, र एकजना सहायक जान्छ, दुईजना हुन्छ।
सहायक जान्छ।
अब त्यसरी भनौँ न त्यही बसिरहेकोलाई दिन सिस्टम छैन भने त्यो गर्न सक्छ नि।
पहिला थियो कि थिएन यो व्यवस्था?
थियो है,
थियो, फेरि कहिलेदेखि हट्यो?
मलाई थाहा भएन एक्चुअली। तर अहिले अब भनौँ न भनौँ न अर्डिनरी भनौँ न कन्सुलेटहरू दिन्छ, जसले वैतनिक अवैतनिक त्यो दिन्छ।
माना अवैतनिक महावाणिज्य दूत भन्छ त्यसलाई।
विभिन्न देशमा हामीलाई दिने, विभिन्न देशको यहाँ रहने छ।
अनि त्यो एकजनालाई हाम्रो भनौँ न साथीलाई दिएको हो, उनलाई यति झ्याउ भयो, यति झन्झट भयो कि बिना तलबको भत्ताको कसरी काम गर्दिन।
भनेपछि उहाँ आफैले चाहिँ त्यसलाई त्याग्नुभयो जस्तो छ होइन?
पदावधि कहिले सक्छ सक्छ भन्दा भन्दै सक्यो, छोड्नुभयो उहाँले। अहिले भनौँ न हेल्प गर्ने कोही पनि छैन नेपालीहरूलाई। यस्तो
अब तपाईँहरूलाई भोलि राज्यले भनौँ सरकारी संयन्त्र निर्माण गर्न सकेन होइन, अवैधानिक महावाणिज्य दूत दियो भने तपाईँहरू लिन तयार हुन्छ कि हुनुहुन्न?
म त सक्दिनँ,
तपाईँ सक्नुहुन्न। अरू कोही साथीहरू तयार हुनुहुन्छ त्यसका लागि?
मलाई लाग्छ सक्दैन, किनभने एकजना साथी धेरै दुःख पाइसक्नु भएछ, त्यो सबैले देखिसकेको।
सक्दैन। भनेपछि चाहिँ राज्यले नै केही निकाय त्यहाँ खडा गर्नु पर्यो होइन?
त्यही त मैले भने नि, कमसेकम कन्सुलेट गरिदियो भने, वाणिज्य दूत राखिदियो त्यहाँ भने, एकजना भनेर अफिसर लेभलको हुन्छ, एकजना सहायक लेभलको हुन्छ, दुईजना खर्च पनि कम भयो र त्योभन्दा धेरै बढी राजस्व उठ्ने
खर्च पनि कम भयो होइन त? राजस्व उठ्ने भयो र नेपालले त्यसको सेवा सुविधाहरू लिन सक्ने भयो।
लिने हो।
अब अस्ट्रेलिया चाहिँ किन त्यही पासपोर्टकै हाम्रो कमजोर भएकै कारण कि अथवा उनीहरूको आन्तरिक सम्बन्धमा समस्या भएका कारण कि के कारण चाहिँ हामीलाई रेस्पोन्स गर्दैन अथवा हामीलाई त्यो समस्या सिर्जना भएको छ?
यस्तो के यसो कि अब नेपालीहरू नेप्लिज पासपोर्ट कमजोर हो, त्यसकारण नेप्लिज पासपोर्ट भएको मान्छेहरूले अस्ट्रेलियाले झट्ट भिसा दिँदैन।
दिँदैन।
त्यही न्युजिल्यान्डर छ भने, हाम्रै भनौँ न कि साथीभाइहरू कोही न्युजिल्यान्डर छ भने भिसा लिनु पर्दैन, त्यस्तो छ।
त्यस्तो छ।
भनेपछि
उनीहरूलाई त भिसा फ्री, हामीले भारत गए जस्तै हो उनीहरूसँग अस्ट्रेलिया र न्युजिल्यान्ड बिच आना जान
भनौँ न एयरपोर्टमै स्टाम्प लगाइदिन्छ।
भनेपछि केही परिचय भनेपछि बोकेर गएपछि त उनीहरूलाई टाइट छैन।
ठिकै छ।
भनेपछि अब यो समस्या समाधान छिटो गरिदियोस् भन्ने तपाईँलाई सरकारकोसँग माग छ होइन?
मेरो हम्बली रिक्वेस्ट छ गभर्मेन्टलाई के हजुर,
सरकारसँग छ कि न्युजिल्यान्डमा पनि त हाम्रो यो देशका नागरिकहरू छन् होइन, उनीहरूले दुःख पाएका छन्, उनीहरूलाई पाएको दुःखमा सहजीकरण गरिदिनुहोस् भन्ने तपाईँको माग भयो होइन?
मैले भने नि गरिदिनु पर्यो।
अब यो सरकारले
र अब ओएनएफले पहल गरेर सबैले पाउँछन् भने त धेरै ठुलो कुरो हो। त्यसकारण मैले आफ्नो भनौँ न धेरै कामहरू हुँदाहुँदै पनि
अब अलिकति यहाँ भन्नुहोस्, न्युजिल्यान्ड कस्तो देश हो?
न्युजिल्यान्ड धेरै राम्रो क्वेसन, धेरै राम्रो क्वेसन सोध्नुभयो।
समुद्रै समुद्रले घेरेको
न्युजिल्यान्ड चारै साइडबाट समुद्र छ, बिचमा टापु हो, अनि त्यो आइल्यान्ड हो, त्यसमा पनि दुईटा आइल्यान्ड छ र एउटा आइल्यान्डबाट अर्को आइल्यान्डमा जानको लागि तपाईँले 4.5 घन्टा 4 घन्टा फेरि चढ्नुपर्छ।
टापु हो, आइल्यान्ड होइन त, त्यो एउटा ठुलो आइल्यान्ड। फेरि भन्नाले प्लेन नै चढ्नु पर्यो, फेरि सिप चढ्नु पर्यो।
सिप
त्यहाँ प्लेनको सुविधा छ कि छैन?
फेरि प्लेनको सुविधा पनि छ, प्लेनको सुविधा पनि छ।
छ।
प्लेन त 30 मिनट 35 मिनटमा जान्छ, प्लेनलाई केही भएन। प्रायः जसो साथीहरूले प्लेनमै जान्छ।
यहाँबाट सिमरा अथवा जनकपुरतिर गए जस्तो रहेछ होइन?
तर मैले पहिलोपटक अरू साथीहरू पनि जाँदाखेरि कस्तो रहेछ न्युजिल्यान्ड भनेर हेर्दै जाँदाखेरि अब कस्तो छ भने अकल्यान्ड यो ठाउँमा छ भने नर्थमा अकल्यान्ड छ भने साउथमा क्राइस्टचर्च छ, अनि यो बिचमा तपाईँको वेलिङटन छ।
वेलिङटन,
अनि यो बिचमा वेलिङटन हुँदाखेरि वेलिङटनमा उनीहरूको क्यापिटल हो। दुइटै आइल्यान्डलाई समावेश गर्ने हो
बिचमा। अनि नेपालीहरू चाहिँ सबै त्यो सबै ठाउँमा छरिएर रहेका छन् कि एकत्रित छन्?
नै सबै ठाउँमा छन्।
सबै ठाउँ छ होइन?
सबै अकल्यान्ड र क्राइस्टचर्चमा अलि बढी होला, ठुलो सिटी भएकोले, अरू अरू ठाउँमा पनि धेरै छन्।
बढी छ।
र नेपालीहरूको वास्तवमा कन्ट्रिब्युसन भन्ने हो भने न्युजिल्यान्ड डेभलपमेन्टको लागि धेरै नै छ।
धेरै छ। के कुन क्षेत्रमा धेरै नेपालीहरू काम गर्छन्?
सबै क्षेत्रमा छन्, तर प्राय डेरी
डेरी फार्म।
फार्ममा भनौँ न खास गरिकन हाम्रो वेजेज वर्करहरू धेरै छन्।
त्यो कृषिमा धेरै
डेरी फार्म भनेको तपाईँको कस्तो छ भने
दुग्ध उद्योगहरू भनौँ न होइन?
गाई पालन, त्यसपछि बाख्रा पालन अनि भेडा पालन, यो तिनटै छ त्यहाँ।
भेडा। ए नेपालीहरू चाहिँ त्यहाँ गएर धेरै काम गर्ने चाहिँ न्युजिल्यान्डमा गएर गाई फार्ममा, भेडा फार्ममा, बाख्रा फार्ममा हो।
बाख्रा हो। अनि त्यसपछि हजुर
यहाँ चाहिँ नेपालीहरू त काम गर्दैनन् है फेरि, यहाँ चाहिँ नेपालीहरूले त्यो काम गर्न मान्दैनन्, उहाँ गएर चाहिँ गर्ने चाहिँ त्यो हो, धेरै काम गर्ने चाहिँ त्यो हो।
यस्तो के अब त्यहाँ काम गर्नलाई पनि सजिलो छ, मेकनाइज छ पुरा,
छ छ। अनि त्यसपछि त्यसको पे पनि राम्रो हुन्छ होइन?
अनि पे पनि धेरै राम्रो छ। इभेन तपाईँलाई भनौँ त्यो कस्तो मेकनाइज
धन देखेपछि महादेवका तीन नेत्र भने चाहिँ धनले नेपालीलाई त्यहाँ तानेको छ।
मेकनाइज कस्तो छ भने तपाईँको एउटा भनौँ न मोबाइलबाट गाईलाई मिल्किङ कसरी गराउने, फिड कसरी दिने, अनि त्यसपछि भनौँ न ग्रेजिङ ल्यान्डमा कसरी लाने, सब मोबाइलले गर्छ।
ए भनेपछि यहीँ बसेर त्यो काम उहीँबाट हुन्छ। यहाँ मोबाइलमा स्विच थिच्यो भने त्यहाँ गाईले दाना पानी खान पायो होइन, त्यसको चाहिँ नि त्यो गोबरहरू सोरियो होइन, अनि दुध दुहुने काम यहीँबाट भयो।
त्यहाँ सब पाए, सब भनौँ न मोडर्न फार्म हो कि।
मोडर्न फार्म भनेपछि
अनि त्यस कारण धेरै काम पनि गर्नु नपर्ने र
नपर्ने, हेरेर काम हुने त्यहाँ त होइन, हेरेर काम हुने, ज्यान उपस्थित हुनु नपर्ने, हेरेर काम हुने।
त्यस्तो केही फार्महरू त्यस्तोहरू पनि छन्।
भनेपछि जे हो श्रम कृषिमा पनि नेपालीहरूको ठुलो त्यहाँ सङ्ख्या छ।
ठुलो योगदान छ, ठुलो योगदान। अब सब अर्को एउटा क्षेत्र छ त्यहाँ किवी फ्रुट।
त्यसपछि अरू किवी।
किवी फ्रुटमा हाम्रो नेपालीहरू धेरै छन् काम गर्ने। कति त धेरै जसो त भन्नु 5-6 जना मैले ओनर पाएको छु, ओनर
ए आफै ठुल्ठुला कृषि फार्महरू सञ्चालन गर्ने।
किवी फ्रुटको फार्महरू सञ्चालन गर्ने 4-5 जना छन् र राम्रै भनौँ न उनीहरूले गरिरहेको छन्। त्यसकारण भनौँ न अपर्च्युनिटी
धेरै छ।
पाएपछि नेपालीहरूले गरेर देखाउन सक्ने रहेछन् भन्ने कुरा विदित छ त्यहाँ।
देखाउँछ भन्ने कुरा होइन।
त्यसपछि न्युजिल्यान्डको अर्को बारेमा भन्नुभयो भने त्यहाँ एज ए फरेस्टर म
तपाईँले जस्तै तपाईँ वन होइन, वन
एउटा वन विशेषज्ञ भएको कारण त्यो क्षेत्रमा पनि छन्।
मा धेरै नेपालीहरू छन् त्यस्तो क्षेत्रमा पनि होइन।
अनि उनीहरूले खास गरिकन भनौँ न यहाँ ल्याउन सक्ने त्यस्ता कामहरू धेरै छन्। मैले अघि पनि भने डेरी फार्मको पनि त्यो गाई फार्म, त्यसपछि भनौँ तपाईँको भेडा फार्म, त्यसपछि तपाईँको भनौँ न बाख्रा फार्म। अब यो हाम्रो देश कस्तो
कृषि, फलफुल खेती होइन।
म भन्दैछु तपाईँलाई न्युजिल्यान्डकै बारेमा। अब कृषिमा भनौँ न तिनवटा क्षेत्र मैले भने, तिनवटा बाख्रा पालन तराईमा गराउन सक्छ
नेपालले त्यहाँबाट धेरै फाइदा लिन सक्ने अवस्था छ।
छ धेरै नै। बाख्रा पालन तराईमा गराउन सक्ने हुन्छ।
पहाडमा पनि सकिन्छ बाख्रा पालन, त्यहाँ पनि हुन्छ।
त्यसपछि भनौँ न गाईको तराईमा पनि गराउन सक्ने हुन्छ, पहाडमा पनि गराउन सक्ने हुन्छ। त्यसपछि तपाईँको भेडा पालन टेम्परेट एरियामा हाम्रो, त्यसकारण हाम्रो देश जतिको मिलेको देश संसारमा बिरलै हुन्छ नेपाल
हिमालमा, हिमालमा चाहिँ गर्न सकिए। यो नेपाल भन्ने म त्यहाँ आउँदैछु। भनेपछि अब तपाईँ भन्नुहोस् कि न्युजिल्यान्डबाट हेर्दा तपाईँहरूले नेपाल कस्तो देख्नुहुन्छ?
त्यही त मैले भन्दैछु कि न्युजिल्यान्डबाट हेर्दाखेरि नेपालमा राम्रो सिस्टमले काम गर्न सकियो भने धेरै लाग्दैन यो देश डेभलपमेन्ट हुनको लागि। 10 वर्षमा 15 वर्षमा राम्रो डेभलप कन्ट्रीमा जान सक्छ।
डेभलप गर्छ होइन। इच्छा शक्ति चाहियो मुलुकमा, सत्तारूढहरूसँग, राज्य सञ्चालकहरूसँग।
तर अब सञ्चालकहरूको दृढ इच्छा चाहियो, सबभन्दा त्यो हो। Where there is will there is way भन्छ नि।
अझै व्याख्या गरिदिनु, न्युजिल्यान्डबाट हामीले के के लिन सक्छौँ, के के सिक्न सक्छौँ, के के पाउन सक्छौँ र के के दिन सक्छौँ, अलिकति व्याख्या गरिदिनुहोस् त।
मैले भन्दैछु तिनवटा भनौँ न मैले डेरी फार्मको भने, त्यसपछि तपाईँको टिम्बरको, मैले वन विशेषज्ञ भएकोले त्यसबारेमा पनि अलिकता कुरा गरौँ। वनको खास गरिकन हामी कहाँ राम्रो छ, उनीहरूको एउटै टेम्परेट रिजन हो, न्युजिल्यान्डभरि टेम्परेट रिजन हो। हामी कहाँ मैले अघि भने
हिमाल पहाड तराई।
नै यहाँ त चारवटा रिजन छ, Temperate, alpine, sub tropical and tropical. भनेपछि ट्रोपिकल भनेको तराई, मिड हिल तपाईँ
तराई, मध्य तराई चुरे क्षेत्र भयो त्यो दुईटा होइन, महाभारत क्षेत्र पहाड भयो,
मध्य महाभारत क्षेत्र भनौँ न सब ट्रोपिकल पहाड, अनि त्यसपछि टेम्परेट।
पहाड र हिमाल।
टेम्परेट भनेको जुन ठाउँसम्म भनौँ न रुख बिरुवाहरू उम्रिन्छन् त्यतिसम्म।
उम्रिन्छन्, हिउँ नजम्ने ठाउँ, तर त्यो भनेको सधैँ जम्दैन त्यो पनि होइन, हिउँदमा जम्छ।
हिउँ त जम्छन् तर भनौँ सधैँ जम्दैन। अनि मैले भन्न खोज्दै थिएँ कि मैले फेरि लिङ्क गरौँ, त्यो काठको कुरा गरेँ मैले। अब न्युजिल्यान्डमा टेम्परेट रिजन भएकोले सल्लाहको काठ मात्रै छ हेर्नुहोस्। अनि त्यो सल्लाहको काठ लगाउनको लागि उनीहरूले प्रिजर्भ गर्नुपर्छ, प्रिजर्भेसन गरेर मात्रै उनीहरूले टिम्बर युज गर्न सक्छ। तर हामी कहाँ त त्यो केही गर्नु पर्यो।
पर्दैन।
तराईको हेर्नुहोस् त काठ, यस्तो राम्रो छ।
अँ
पहाडकै सल्लाह पनि हामी कहाँ राम्रो छ, हाम्रो सल्लाहभन्दा उनीहरूको सल्लाह विक छ।
अँ अँ
त्यस्तै किसिमको भनौँ न अब हिमालमा भन्ने हो भने टेम्परेट रिजनमा भन्ने ओक हेर्नुहोस् न कस्तो राम्रो छ होइन।
उम्, उम्, उम्,
त्यस्तै किसिमको अरू अरू भनौँ न यु भन्छ
उम्,
टेक्सस बाइकाटा, जो कि भनौँ न तराईको साल जस्तै करिब करिब हुन्छ।
उम्, उम्,
त्यस कारण हाम्रो देश यस्तो छ, जुन रिजनमा बस्यो त्यो रिजनमा हामीले व्यवस्थापन गर्यो भने त्यहीबाट सबै कुराहरू पूर्ति हुन्छ, त्यस्तो छ।
उम्, अँ, अँ,
तर उनीहरूको त्यस्तो छैन, उनीहरूको एउटै रिजन भएकोले त्यसैलाई भनौँ न हामी कहाँ पोलिस लगाएर गरे जस्तो भनौँ न, त्यसैलाई भनौँ न उनीहरूले प्रिजर्भेसनहरू राखेर स्ट्रङ बनाउने हो वुडलाई, अनि त्यसपछि युज गर्ने हो।
अँ, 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 उम्, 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 अँ।
हाम्रो वुडहरू त्यसै स्ट्रङ छ।
अब म तपाईँलाई यो जोड्दैछु, यत्रो अपार सम्भावना रहेछ न्युजिल्यान्ड र नेपालबिच होइन, सम्बन्ध पनि आत्मीय छ।
हजुर हजुर।
सगरमाथा देखि सल्लाहसम्मको सम्बन्धको कुरा तपाईँले अहिले यहाँ उद्घाटन गर्नु, तर हामीबिच जुन द्विपक्षीय सम्बन्ध विकास हुनुपर्थ्यो, एक अर्काबिच जसरी चाहिँ सहयोग आदान प्रदान अथवा हामीले दिन सक्ने अथवा उहाँहरूबाट हामीले धेरै लिन सक्ने सम्भावनाहरू चाहिँ किन यो धेरै टाढा सात समुद्र पारी भएर सम्भावना नभए हो कि राज्यको इच्छा शक्ति नभएर हो?
अब
यो कुरा अलिकति भनिदिनुहोस् न।
यसको दुई तिनवटा कुराहरू छ। एउटा फर्स्ट त के छ भने हाम्रो सम्बन्ध राजदूतावास जुन ठाउँमा राजदूतावास नै छैन, पुलै भयो,
नै छैन। सेतु पुलै रहेन, पुलै भएन। पुल नभएपछि कसरी वारिपारी गर्ने होइन?
कसरी गर्ने? त्यही एक्ज्याक्टली मैले त्यही कुरा भन्न खोजेको। राजदूत भएको भए त्यहाँको भनौँ न गभर्मेन्टसँग पहुँच हुन्थ्यो, उपस्थिति भनिन्थ्यो।
सँग पहुँच हुन्थ्यो, उपस्थिति हुन्थ्यो होइन, आफ्ना कुरा त्यहाँ भनिन्थ्यो होइन।
अनि त्यसपछि भनौँ न हाम्रा कुराहरू पनि त्यहाँ यो चिज हाम्रो कहाँ राम्रो छ है, जस्तो कि छुर्पी छ हामी कहाँ, त्यहाँ हामीले सजिलै सप्लाई गर्न सक्छौँ।
त्यहाँ अँ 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 अँ
त्यस्तै किसिमको भनौँ न अब ह्यान्डलुम छ नि हाम्रो भनौँ न
अँ हजुर हजुर अँ
कोटको कपडा, त्यसपछि हाम्रो लेडिजहरूले उलनको लेडिजहरूले लगाउने भनौँ न हाम्रो पस्मिनाहरू, यो सबै भनौँ न हामीले सप्लाई गर्न सक्थ्यौँ नि।
उलनको कपडाहरू होइन, अँ अँ पस्मिनाहरू होइन, अँ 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 धान चामलै पनि हामी लान सक्थ्यौँ नि होइन,
हामी ढाकाकै कुराहरू चामल इन्डियाबाट जान्छ भने हामीबाट किन जान
भने नेपालबाट किन जान सक्दैन होइन? खाद्य पदार्थ हरेक चिज हामी त्यहाँ पठाउन सक्ने रहेछौँ होइन,
पठाउन सक्थ्यौँ। तर अब भनौँ न जो ब्रिज भए पो वारिपारी गर्न सकिन्छ।
सकिन्छ होइन।
त्यो कुरामा अब गभर्मेन्टले ध्यान दिनुपर्ने हो। मैले त के भने होइन,
त सरकारले न्युजिल्यान्डसँगको सम्बन्धमा प्राथमिकतामा राख्न सकेन, यति चाहिँ अब तपाईँ र मैले आज कुरा
सम्बन्ध राम्रो छ होला म होइन, तर अब जुन
कूटनीतिक सम्बन्ध विस्तार गर्न सकेन यसो भनौँ।
हो त्यो भन्दा हुन्छ, जुन कुरो दिनुपर्ने हो सरकारले त्यो दिन सकेको छैन अहिलेसम्म। राजदूत भएको भए यो दुइटैलाई पुलको काम गर्थ्यो, दुइटै साइडबाट हामीले पनि हाम्रो उत्पादनहरू त्यहाँ लग्न सक्थ्यो। न्युजिल्यान्डको त त्यसै पनि आइरहेको छ, आज विकसित कन्ट्री भएकोले तपाईँले न्युजिल्यान्ड एप्पल खोज्नुभयो भने पाइन्छ है।
यहाँ पाइन्छ होइन,
त्यस्तै किवी फ्रुट जति पनि न्युजिल्यान्ड पाउँछ
यहाँ आउँछ। यहाँ नेपालमा न्युजिल्यान्डको सामान छ्यापछ्याप्ती छ, तर हाम्रो सामान त्यहाँ तपाईँहरू खोज्दा पनि पाउनुहुन्न होइन?
छ, तर हामी केही कुराहरू पाइन्छ,
जस्तै केही पुग्छ, केही पुग्छ।
केही कुराहरू जस्तो कि ढाकाको चोलो, सारी,
अहिले नेपालीहरूले लान थाले त्यहाँ व्यापार, त्यस्तो के त्यही सङ्गठित व्यापारै सुरु भयो, संस्थागत व्यापारै सुरु भयो त्यहाँ।
अब संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा गरिरहेको छ। उनीहरू कस्तो लग्छ यहाँबाट, अनि त्यहाँ भनौँ न एउटा सोरुम राखेछ, त्यहाँबाट बेच्छन्,
ए अँ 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 भने नेपालीहरूले पनि व्यापारमा जोडिए त्यहाँ, अलिअलि जोडिन थालेको छन् होइन?
अलिअलि जोडिएको छ। त्यही कुराहरूलाई राजदूत या भनौँ न कन्सुलेट भएको भए त्यसलाई एकदम राम्रो तरिकाले लैजान सक्थ्यो कि, अब त्यो हुन सकिरहेको छैन अहिलेसम्म।
सक्थ्यो। अब तपाईँहरूको अपेक्षा होइन देशसँग के छ?
हाम्रो अपेक्षा देशलाई हामीले सहयोग गरिरहेको छौँ।
अँ
हाम्रो अपेक्षा हामीले यहाँ कन्ट्रिब्युट कसरी गर्ने, हाम्रो स्किलहरू यहाँ कसरी भित्र्याउने, हामीबाट भनौँ न कसरी सेवा लिन सक्ने, अब त्यो कुराहरू हाम्रो हो।
अँ अँ अँ
तर अब यहाँ सबभन्दा समस्या लगानीको कुरा हो। अब लगानी गर्यो भने त्यहाँ बसेको नेपालीहरू जुन छन् अलिकता एस्टाब्लिस भइसकेकै नेपालीहरू नै लगानी गर्न सक्छ, त्यसले नै गर्ने हो र त्यसले गर्दाखेरि त्यो त्यहाँको सिटिजन हो।
गर्न सक्ने, जोसँग छ त्यसले गर्ने हो। अँ अँ अँ
अब यो
ए जो मान्छे त्यहाँ चाहिँ लगानी गर्न सक्ने हैसियत बनाएको छ ऊ चाहिँ त्यहाँको सिटिजन भइसकेको छ, ऊ त्यहाँको नागरिक होइन।
भइसकेछ किवी फ्रुट
नेपालसँगको सम्बन्ध भनेको त्यहाँ भावनात्मक मात्रै हो होइन।
हो, किवी फ्रुटको भनौँ न ओनरहरू पनि त्यस्तो हो, अरू अरू साइडको पनि त्यस्तो हो, बिजनेसवालाहरू पनि जो छ त्यहाँ त्यो त्यस्तो हो।
अँ उम्, उम्, उम्,
त्यसैले उनीहरू भनौँ न सजिलै यहाँ भिसा पाइदिए, एनआरएनसँग मैले जोड्न खोजेँ, सजिलै भिसा पाइदिएको भए त केही समस्या हुँदैन, सजिलै ब्याङ्क खाता खोल्न पाए त केही हुन्थ्यो।
समस्या हुन्थेन।
अनि व्यापारमा पनि उनीहरू त्यस्तै भनौँ न सजिलो।
भनेपछि तपाईँले के अब नागरिकताको जुन यो शर्त छ यो चाहिँ खोलिदिनु पर्यो, यता आउँदा नेपाली हुने उता आउँदा न्युजिल्यान्ड हुने खालको व्यवस्था गरिदिनु आवश्यक भयो भन्न खोज्नुभयो, सोझै भनौँ न अब यो कुरा।
यस्तो कि मैले सोझै भन्नुपर्दाखेरि मैले के भन्छु भने न्युजिल्यान्ड पासपोर्ट भएको मान्छे हाम्रो 225 कन्ट्रीहरू संसारमा छ, त्यसमा 100 भन्दा बढी कन्ट्रीहरूमा, अझ त 185 भन्छ, मलाई एथेन्टिक थाहा छैन, तर जे होस् 100 भन्दा बढी कन्ट्रीहरूमा बिना भिसाको जान पाउँछ न्युजिल्यान्डरहरू।
न्युजिल्यान्डरहरू
अब त्यही न्युजिल्यान्डर नेपालमा आउँदाखेरि भिसा चाहिन्छ।
भिसा चाहिन्छ।
अब भनौँ न न्युजिल्यान्डर
ए भनेपछि न्युजिल्यान्डको नागरिक 185 देशमा भिसा बेगर हिँड्न पाउँछ।
पाउँछ, हामी नेपालीहरू त्यहाँ बस्ने, हामी भिसा चाहिन्छ।
हाम्रै नेपाली दाजुभाइ नेपालमा आउँदा चाहिँ भिसा लगाएर आउनुपर्छ भनेपछि गजबको अजीब चाहिँ तथ्य तपाईँले आज प्रस्तुत गर्नुभयो होइन।
त्यही त अब
भनेपछि त्यसले उहाँहरूको मन पनि कुँडिएको छ होइन, मेरै देश जाँदा मैले मेरै भिसा लाएर जानुपर्छ भन्ने खोज्छ नि होइन।
अनि त्यही त तपाईँले आफ्नै घरमा जाँदाखेरि तपाईँ आफ्नै घरमा पहुना जस्तो बस्नुपर्छ भनेपछि
भनेपछि किन जाने भन्ने पनि कतिपयमा विकास भइराखेको छ त्यो धारणाहरू
त्यो त अब किन जाने भन्दा पनि जाने त आउँछ नि सबै होइन, परिवारसँग रिलेटिभ छ, फ्यामिली लगानी सहित जाने, देशलाई कन्ट्रिब्युट गर्ने इच्छा त धेरै हुन्छ, अब सबको हुन्छ।
आदि इत्यादि, तर लगानीसहित जाने होइन।
म मेरै खास गरिकन भन्नुहुन्छ भने मलाई यस्तो लाग्छ कि न्युजिल्यान्ड छोडेर नेपालमै बसेर केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। बरु अब त्यहाँ भनौँ न सम्पत्ति जुन छ त्यसलाई यहाँ लगाउन पाए बरु हुन्थ्यो। मन त हुन्छ, तर यहाँको सिस्टम अब यहाँ बस्नको लागि भनौँ न
त तपाईँहरू त्यहाँ पारदर्शी सिस्टममा एडजस्ट भइसक्नुभयो होइन, अभ्यस्त भइसक्नुभयो होइन।
हिँडिरहेको एक खुल्ला रूपमा भन्दाखेरि एक पैसा करप्सन छैन त्यहाँ होइन।
यहाँ अब
अब यहाँ हरेक ठाउँमा तपाईँ काम गराउन जानुहोस्, हरेक ठाउँमा समस्या हुन्छ।
होइन, अहिले काम पैसा नदिई पनि काम हुन थालेको भन्नेहरू पनि कतिपय ठाउँमा होइन आइसकेका छ। बडापत्रहरू राख्ने पहिले एउटा त्यो भाष्य चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ कि होइन, होइन काम नहुँदा किन भएन भन्ने परिणाम दिनुपर्ने खालका सिस्टमहरू हिजोको जो थियो त्यो चाहिँ अलिकति परिवर्तन भएको छ यहाँ। तर के छ भने हिरै परम्परागत नेपालमा घुस नभई काम हुँदैन भन्ने नि भाष्य चाहिँ एउटा स्थापित गरियो अथवा भयो,
नै नै नै, त्यो मात्रै, त्यो भाष्य मात्रै होइन,
यो यथार्थ पनि हो। यो सहज चाहिँ छैन काम गर्नलाई होइन, सहज छैन,
रियलिटी पनि सहज छैन। यस मानेमा तपाईँ भनौँ न गाउँपालिकामा जानुहोस्, त्यही तपाईँको पैसा नलिकन केही गर्दैन भनेपछि अब त्यहाँ लोवर स्टेजको त्यो हो सिंहदरबार त्यहाँ स्थापना गरेको गभर्मेन्टले, त्यही ठाउँबाट त्यस्तो छ भनेपछि त काम गर्न त गाह्रो त हुन्छ।
गर्दैन होइन, गाह्रो छ होइन।
अब अहिलेको स्थितिमा गभर्मेन्टले केही एक्टिभ भनौँ न रूपमा प्रस्तुत भइराखेको छ, त्यसो भएर भनौँ न अलिकता कम भयो होला, नभएको होइन।
अब यस्तो मलाई तपाईँहरू क्लियर भनिदिनुहोस्, तपाईँहरू उहाँबाट हेर्दा नेपाल एकदम हिजोकै जस्तो मात्रै छ कि केही अलिकता सुधारिएको, ऐना अलिकता सफा भएको होइन, केही देखिन्छ कि देखिँदैन?
अरू कुराहरूमा देखिन्छ नदेखिन्छ, अरू कुराहरूमा जस्तो कि गाउँ लेभलमा धेरै प्रगति भएको देखिन्छ।
सोझै भनिदिनुहोस् त। देखिन्छ होइन, विकास भएकै छैन कि विकास भएको देख्नुभयो तपाईँ एक महिना घुम्नुभयो यहाँ होइन?
अब जस्तो कि विकास भएको देखिन्छ गाउँ लेभलमा होइन। जस्तो कि रोड नभएको ठाउँमा रोडहरू बनेछ, ग्रेभलै रोड भए पनि बनेछ, त्यस्तोहरू छ, नभएको होइन।
स्वास्थ्य चौकी पुगेको छ होइन, विद्यालय राम्रा राम्रा बनेका छन् होइन, तर त्यहाँ विद्यार्थी छैन।
तर स्वास्थ्य चौकी विद्यालय त बनेको छ, तर विद्यार्थीहरू छैन। त्यो ठुलो समस्या हो नेपालको। अब कसरी भनौँ न पोलिसी मेकरहरू सोच्ने हो, त्यो दुईटा मेन समस्या यहाँको मैले देखेको छु। अब मैले एउटा के देखेको छु भन्नुहुन्छ भने विद्यालयहरू त छ, विद्यार्थीहरू छैन,
राम्रो टिचरहरू छैन पढाउने होइन, शिक्षकहरू।
राम्रो टिचरहरू छैन। अर्को कुराहरू अब पोलिटिकलाइज भएछ कि धेरै जसो ठाउँमा, अब त्यो एकदम जरुरी छ,
त्यो राज्यले सुधार्न जरुरी छ होइन। अब सबै ठाउँमा राजनीति नगरौँ होइन, राजनीति सिंहदरबारभित्र मात्रै गरौँ यहाँ काठमाडौँमा होइन, तर हरेक टोल टोल हरेक गाउँ गाउँमा होइन विद्यालय व्यवस्थापन समितिको चुनाव पनि राजनीतिबाट हुने, खानेपानीको पनि राजनीतिबाट हुने होइन।
एकदम नगरौँ भनेकै छ।
यो कुरोले मुलुकलाई
डेभलपमेन्ट वर्कहरूमा जहाँ पनि पोलिटिक्स गर्न थाल्यो भने अलिकता गाह्रो हुन्छ, त्यस्तो स्थितिहरू हुन्छ।
तपाईँले भन्नुहोस्, तपाईँ एउटा वन
के किन गाह्रो हुन्छ भन्नुहुन्छ भने मान्छेको कुनै काम आफ्नो हो भनेर तपाईँले सम्झिनुहुन्छ भने त्यसलाई होइन मैले त यो काम गर्नुपर्छ भन्ने किसिमको हुन्छ कि
अब एउटा नेपालमा एउटा भाष्य, विदेशमा जति नेपालीहरू जान्छन् ए देशको माया नभएर हिँडेका होइन, उनीहरूलाई किन अवसर दिने भन्ने एउटा खालको कतिपयको आवाज पनि उठिरहेको भाष्य देखिन्छ। यो तपाईँलाई कस्तो लाग्छ?
केही हदसम्म हो।
हो होइन, केही हदसम्म हो, त्यो स्वीकार्नुहुन्छ त्यो कुरा होइन तपाईँ?
किनभने हामीले कुनै कामहरू गराउन जाँदाखेरि त्यस किसिमको हामीले अनुभव गर्छौँ।
गर्छौँ होइन। अब अर्को के पनि भनिन्छ भने विदेशमा त्यत्रो सान सौकात सहितको जिन्दगी चलाएका छन् उहाँहरूले होइन, तर सधैँ कुरा चाहिँ ठुल्ठुला गर्छन् विदेशमा बस्ने नेपालीहरू, तर मुलुकको हक हित उद्धार प्रगतिमा चाहिँ होइन, जस्तै अघि ल्याउनु भन्नुभयो विदेशी लगानीहरू नल्याउने, श्रमहरू नल्याउने, सिपहरू ल्याएर चाहिँ प्रवर्धन नगर्ने होइन, कुरा चाहिँ टेबलमा बसेर प्रशिक्षण चाहिँ ठुल्ठुला दिने, भाषणहरू चाहिँ गर्ने, तर यहाँ नै फर्केर यहाँ नै आउन सक्नेहरू पनि आएर यो समाजलाई परिवर्तन अथवा मुलुकलाई विकासको गतिमा लान चाहिँ उहाँहरूले योगदान गर्नु भएन भन्ने पनि कतिपयहरूको गुनासो छ नि त यहाँ।
मलाई मेरो यसमा ड्रास्टिक चेन्ज छ कुराहरू, किनभने मैले अघि पनि भने यो नेपालीहरूले यहाँ आएर नगर्ने होइन, तर सिस्टम त्यस्तो हुनु पर्यो उनीहरूको लागि। सिस्टम कतिपयले त भनौँ न यहाँ टिचिङको इक्जाम्पलहरू छ कि अब यहाँ आएर म नेपालमै पढाउँछु, नेपालमै बस्छु भनेर बच्चाहरू समेत लिएर आयो, यहाँ बस्यो, प्रोफेसर भएर भनौँ न प्रोफेसर मान्छे यहाँ टियुमा, मेरो इक्जाम्पल है मैले दिँदैछु, त्यस्तो धेरै होला, मेरो साथी एकजनाले त्यस्तो भएकोले मैले अब त्यहाँ पढाउन जाँदाखेरि पढाउनुभन्दा पोलिटिक्स धेरै, अब पद पाउनुको लागि कुनै कुनै न कुनै भनौँ राजनीतिक दलसँग एफिलिएटेड हुनुपर्ने त्यस्ता कुराहरू भएकोले एउटा कुरा त्यसले गर्दा पनि स्कुल भनौँ न एजुकेसनमा त्यो।
हुनुपर्ने होइन।
अर्को लगानीको कुराहरू जहाँ गर्नुभयो नि, लगानीको पनि मैले पहिले नै भने हाम्रै देशमा हामी आउनको लागि भिसा चाहिने हो भने त्यो ठाउँमा लगानी किन गर्ने भन्यो भने मनमा त हुन्छ नि मान्छेको,
भनेपछि अब राज्यले नागरिकतै दिनु पर्यो, नागरिकता नै दिनु पर्यो, भिसा सिस्टम होइन, नागरिकतै ओपन गरिदिनु पर्यो। न्युजिल्यान्डमा बसुन्जेल तिमी न्युजिल्यान्ड बन, नेपाली आउँदा एयरपोर्टमा झरेपछि माटो ढोग तिमी नेपाली नागरिक भयौ भन्ने बनाउनु पर्यो।
होइन? एक्ज्याक्टली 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 माग भन्दा पनि एक्ज्याक्टली हुनुपर्ने नै यही हो।
तपाईँहरूको माग यही हो, सोझै भन्नु पर्यो। अब यो घुमाएर किन कुरा गर्ने, हुनुपर्ने त्यही हो। उता बस्छौ उतैको के के गर्ने गर्नु, यहाँ आइसकेपछि चाहिँ यहाँ माटो ढोगेर चाहिँ नेपाली नागरिकको पासपोर्ट नपर्ने।
किनभने यहाँको भिसा लिनु नपर्ने, त्यो अरू अरू डेभलप कन्ट्रीहरूको छन पनि छ। मेरो एकजना प्रोफेसर हुनुहुन्थ्यो ह्यु बिक्सबी, उहाँ अस्ट्रेलियाको पनि नागरिक, न्युजिल्यान्डको पनि नागरिक, उहाँ केनेडियन हुनुहुन्थ्यो, केनेडाको स्वतः नागरिक। अन्त मलाई देखाउनुहुन्थ्यो मेरो त 3वटा पासपोर्ट छ भनेपछि डेभलप कन्ट्रीहरूले गर्न सक्ने। अब भनौँ हामी नेपालीहरूकै
आफ्नै छोराछोरी नाति नातिनाहरूलाई चाहिँ राज्यले चाहिँ होइन।
आफ्नै छोराछोरी भिसा दिएर अझ भनौँ न नागरिकहरूलाई त
अब तपाईँलाई एउटा राज्यले 10 वर्ष भिसाको कुरा ल्याएको छ, तपाईँहरू मान्नुहुन्छ कि हुन्न? अस्ति
बडो राम्रो क्वेसन गर्नुभयो। त्यही अब त्यहाँ बस्ने नेपालीहरूको के भइरहेछ भने
सोझै भनिदिनुहोस् है, कुरा नलपाइकन।
यदि भिसामै जाने हो भने पनि हाम्रो देश हो र त्यो भिसा लिएर हामी जाने हो भने त
ए किन जाने भन्ने त्यहाँ भावना निर्माण भइरहेछ होइन। भने राज्यका टाइट यो नीति नियमले, कडा नीति नियमले विदेश जो सम्पन्न भनिएका मुलुकहरूमा नेपालीहरू पुगेका छन् तिनीहरू देश फर्किने वातावरण बनिरहेको चाहिँ छैन।
छैन। अहिलेसम्म गभर्मेन्टले त्यस्तो वातावरणहरू बनाउन सकेको छैन, किनभने डुअल सिटिजनसिप दिए के बिग्रियो त नेपालीहरूको लागि? अरूको लागि त मैले भन्न खोजेको छैन। नेपालीहरू जसको भन्नु नागरिकहरू छन् उनीहरूलाई डुअल
जो वंशजको नागरिकहरू छन् उनीहरूलाई द्वैत नागरिकताको, दोहोरो नागरिकताको व्यवस्थापन राज्यले अब गर्नै पर्यो होइन।
तपाईँले भने जस्तै कि यहाँ आयो भने यहाँ नेपाली, त्यहाँ गयो भने न्युजिल्यान्ड
तपाईँहरू भन्नुहुन्छ नि एकपटकको नेपाली सधैँको नेपाली भन्ने तपाईँहरूको नारा छ होइन।
सधैँको नेपाली।
त्यसपछि चाहिँ आते जाते चलिरहन्छ, भावनात्मक सम्बन्ध होइन। अहिले चाहिँ के छ भने
बन्छ। उनीहरूले आफसे आप पछि गएर यहाँ डेभलप गर्छ धेरै कुराहरू, किनभने यहाँ त हामीले आफ्नोपन पाउँछौँ।
किन यो किन हुन दिइराखिएको छैन जस्तो लाग्छ नेपाललाई? यो सबै यस्तै पछौटेमा राखिरहन, विकासको गतिमा अगाडि जान नदिन यस्तो बनाइराखिएको छ कि यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले यस्तो गरिरहेछ? अलिकति भनिदिनुहोस् त, तपाईँ अहिले बौद्धिक मान्छे।
अन्तर्राष्ट्रिय परिस्थिति भन्दा पनि यहाँको भनौँ न पोलिटिक्सहरूको, पोलिटिसियनहरूको नीति नियम बनाउनेहरूको यो कुरा हो, डिसिजन मेकरहरूको नीति नियमहरू।
अहिले के बुझ्न सकेन यिनीहरूले यो कुरा?
अब भनौँ 10 वर्षको किन भिसा नेपालीहरूको? नेपाली हो भने त यी 10 वर्षको लागि किन भिसा? त्यो भिसै लिएर यहाँ 10 वर्षपछि भनौँ भिसा दिएन भने ऊ लगानी गर्छ भनौँ,
भनेपछि उसको लगानी त असुरक्षित हुने भयो होइन? भनेपछि उता त्यो असुरक्षा बिचमा होइन आफ्नो चाहिँ श्रमसिपता अथवा साधन त यहाँ प्रयोग गर्न त चाहँदैन होइन?
असुरक्षित हुने, कसरी लगानी गर्छ? चाहँदैन। त्यो त 100% हो नि।
यो कुरा उठाउनु होला नि प्रधानमन्त्रीलाई, तपाईँले के भन्नुभयो उहाँले?
मैले धेरै कुराहरू उठाएँ होइन, तर उहाँले सुन्नुभयो। सायद मलाई लाग्छ कि न्युजिल्यान्डको लागि त पोजिटिभ, अब मेरो जुन माग हो त्यो गर्नुहुन्छ, पोजिटिभली नै सुन्नुहुन्छ त्यसबारेमा र दिनु पनि हुन्छ। तर अब समग्रमा जस्तो तपाईँले कुरा अहिले उठाउनुभयो नि, 10 वर्षको भिसा, त्यो त नेपालीहरूको सबै देशको लागि हो नि, पोलो हो नि। अनि त्यो 10 वर्षको भिसा लिएर कोही व्यापार गर्न आउँछ भने 10 वर्षपछि दिएन भने फ्याक्ट्री एस्टाब्लिस गर्छ, हरेक गर्छ, प्रोडक्सनहरू हुन थाल्छ।
भनेपछि यो
जब प्रोडक्सनहरू हुन थाल्छ त्यसपछि ल तिम्रो अब भिसा छैन तिम्रो, जाऊ भनेर भनिदियो भने त्यति बेला के गर्ने?
भनेपछि यो नेपालको तपाईँसँग कुरा गर्दा प्रशासन चाहिँ तपाईँहरूसँग उदार हुन नसकेको, राजनीतिकहरू चाहिँ उदारै देखिएको, यो प्रशासनवालाहरूले हुन नदिएको, यो कर्मचारी तन्त्रले घुमाएर तपाईँहरूलाई यो तपाईँहरूको माग पुरा हुन नदिएको भन्ने लाग्छ तपाईँहरूलाई?
अब यस्तो कर्मचारी तन्त्रको पनि हात छ। म पनि एउटा कर्मचारी भएर नै यहाँ बसिसकेकोले मलाई के लाग्छ, मेरो अनुभवमा, म पनि 20 वर्ष काम गरेको हो यहाँ, मेरो अनुभवमा के लाग्छ भने कर्मचारीहरू भने त नीति जसरी बनाउँछ त्यसरी हिँड्ने हो मान्छे हो। किनभने एउटा इक्जाम्पल मैले दिएँ तपाईँलाई कि म वनमा थिएँ, अब काडा कोही वन मन्त्री आयो भने एकदम ल मलाई केही चाहिँदैन, तिमीहरू केही बदमासी गर्यो भने म कारबाही गर्छु भनेर भन्यो भने वनमा पुरा देखिन्थ्यो त्यति बेला। म आफै पनि भोगेको छु। डिजीले ए यस्तो वन मन्त्रीले भनेछ, त्यस कारण तिमीहरूले केही गर्यो भने तिमीहरू आफै पर्छ भनेर भन्यो भने मलाई लाग्छ कि कसैले यताउता गर्दैन।
सतर्क भएर काम गर है, भोलि दायाँ बायाँ भयो भने गर्दैन।
किनभने मैले 3 महिना जति देखेँ, त्यसपछि चेन्ज भयो फेरि, अब के पोलिसी चेन्ज भयो के भयो थाहा छैन। 3 महिनामा यस्तो राम्रो कामहरू भएको थियो त्यति बेला। अब फेरि भनौँ न मन्त्री चेन्ज भएपछि चेन्ज हुन्छ कुराहरू। त्यस कारण
तपाईँलाई चाहिँ त्यस्तो अफरहरू गरे कि गरेनन् यो नेपालमा हुँदा? आज यति कुरा मैले तपाईँलाई सोधेँ, मैले
कस्तो अफर
गलत ढङ्गले काम गर्नलाई कुनै दिन त्यस्तो गरे कि गरेनन्?
गरे होला।
तपाईँले गर्नुभयो कि भएन आज यति कुरा?
मैले त अब भनौँ न तपाईँ इलाम छोडेर बाजुरा गएँ, त्यो गरेको भए त
ए तर गर्नु भएन होइन? तपाईँको मेरो सरुवाले पनि त्यो दृश्यहरू देख्न सक्नुहुन्छ होइन?
त्यही त म त त्यही
तपाईँले त्यो गर्न मन नलागेर तपाईँ न्युजिल्यान्ड पुग्नु भएको पनि हुनसक्छ होइन?
त्यो
भनेपछि हामीले यति गरौँ, नेपाल एउटा सुन्दर मुलुक हो, तपाईँले अघि भनिसक्नुभयो होइन?
100% हो,
न्युजिल्यान्डमा जहाँ बस्छु त्यहाँ सधैँ हावापानी एउटै छ। नेपाल एउटा यस्तो देश हो जहाँ चारवटा हावापानी भएको देश छ,
एउटै छ। चारवटा हावापानी छ, चारवटा प्रोडक्सनहरू भनौँ न, चारवटा किसिमको प्रोडक्सनहरू हुन्छ।
उत्पादन गर्न सकिन्छ यति सानो देशमा होइन?
हामीले गर्न सक्यो भने यस्तो सानो न्युजिल्यान्ड भनौँ तपाईँको एकदम सानो कन्ट्रीमा योभन्दा एरिया अलि ठुलो छ, तर पपुलेसन त एकदम कम छ नि। वर्ल्डकै भनौँ न 2/3 डेरी प्रोडक्ट पठाउँछ भनेपछि
पठाउँछ भनेपछि कति 60 लाख 65 लाख होइन त्यहाँको जनसङ्ख्या?
भनौँ न 55 लाख, 5.5 मिलियन हो, 55 लाखले त्यस्तो गर्छन् भने मेरो छोरा क्यानाडामा एकजना बस्छन्, अनि उसले भन्छ कि ड्याडी न्युजिल्यान्डको मासु भनौँ न ल्याम्बको मासु ल्याम्ब यहाँ क्यानाडामा सस्तो छ न्युजिल्यान्डभन्दा सस्तो त्यहाँ छ।
मिलियन होइन? क्यानाडामा खा चाहिँ न्युजिल्यान्डमा भन्दा
के कस्तो पोलिसीले भनौँ न न्युजिल्यान्डको एप्पल यहाँ न्युजिल्यान्डभन्दा सस्तो भने कस्तो पोलिसी बनाएको छ उनीहरूले सप्लाई गर्ने। र वर्ल्डकै 2/3 पुगाउनु भनेको त धेरै ठुलो कुरो हो।
भनेको त्यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।
त्यो चक्लेटहरू वर्ल्डकै भनौँ न न्युजिल्यान्डको चक्लेट
त्यति सानो मुलुक छ तर उसले आफूलाई त्यसरी चाहिँ व्यवस्थापन गरेको छ होइन।
गरेको छ।
भनेपछि व्यवस्थापन मुलुकलाई समृद्धिकोमा लान, समृद्धिको मानकमा चढाउनका लागि व्यवस्थापन महत्त्वपूर्ण कुरा होइन।
सबभन्दा पोलिसी हो, हेर्नुहोस् म त त्यही भन्छु कि पोलिसी
पोलिसी, नीति बनाउनु पर्यो र नीति कार्यान्वयन गर्ने होइन,
इम्प्लिमेन्टेसन नीति अनुसार हुनु पर्यो।
हुनु पर्यो। अब भन्नु,
यहाँ ऐन कानुनहरू धेरै छन्, तर ऐन कानुनहरू भएर पनि त्यसअनुसार इम्प्लिमेन्ट
अब मलाई यति भन्नुहोस्, म हामी अन्तिममा आयौँ। यो देश चाहिँ तपाईँ न्युजिल्यान्डको पनि भयो कुरा गऱ्यौँ हामीले, त्यो सम्पन्न देशमा तपाईँ बस्नु भएको छ होइन, विश्वकै सम्पन्न मध्येको एउटा, त्यस्तै सम्पन्न बन्न चाहिँ सक्छ कि सक्दैन नेपाल?
हजुर
ल भन्नु,
100% सक्छ र मलाई विश्वास छ कि त्योभन्दा पनि राम्रो बन्न सक्छ, राम्रो बन्न सक्छ।
न्युजिल्यान्डभन्दा नेपाल राम्रो बन्न सक्छ?
कि यस मानेमा कि मैले अघि नै भने कि न्युजिल्यान्ड त एउटा टेम्परेट रिजन मात्रै हो, यहाँ त चारवटा रिजन छ। अनि चारवटा रिजन भयो न्युजिल्यान्डले एप्पल मात्रै उत्पादन गर्छ, हामीले त आँप पनि उत्पादन गर्न सक्छौँ, एप्पल पनि सबै गर्न
गर्न सक्छौँ, लिची पनि गर्न सक्छौँ, किवी पनि गर्न सक्छौँ, स्याउ पनि गर्न सक्छौँ, धान पनि गर्न सक्छौँ, कोदो पनि गर्न सक्छौँ, मकै पनि गर्न सक्छौँ होइन, गहुँ पनि गर्न सक्छौँ होइन,
भनेपछि यो तपाईँले अघि भनिसक्नुभयो कि चामल भनौँ न
भैँसी पनि पाल्न सक्छौँ, बाख्रा पनि पाल्न सक्छौँ, गाई पनि पाल्न सक्छौँ, कुखुरा पनि पाल्न सक्छौँ हामी।
अब न्युजिल्यान्डमा भैँसी पाल्दैन, किनभने टेम्परेट रिजन छ, त्यहाँ टेम्परेट रिजनमा भैँसी हुँदैन।
पाल्दैन, हुँदैन।
भनेपछि उनीहरूको त रेस्ट्रिक्सन त छन्।
भनेपछि यो देश नेपाल भनेको विश्वकै सुन्दर शान्त नेपाल, अपार सम्भावनाको देश हो होइन यो।
मैले अघि पनि भने कि नेपाल जस्तो धेरै बिरलै कन्ट्री हुन्छ। एज ए म भनौँ न फरेस्टरको नाताले मैले हेर्छु कि हरेक देशमा एउटा र म्याक्सिमम् दुईटा रिजन हुन्छ कि, कुनैमा सब ट्रपिकल,
अस्ति एकजना विज्ञ भन्दै हुनुहुन्थ्यो ऋतु चाहिँ धेरैमा चारवटा हुन्छन्, धेरै भए हामी कहाँ त छवटा ऋतु हुन्छ एक वर्षमा होइन, नभए धेरै देशमा दुईवटा तिनवटा ऋतु हो, म्याक्सिमम् चारवटा ऋतु हो होइन।
त्यही त अब त्यहाँ त समर र विन्टर मात्रै भन्छ नि हामीले भन्छौँ होइन, अरू पनि स्प्रिङ पनि छ, एटमन पनि छ, तर हामीले भनौँ न कि दुईटा मात्रै अनुभव हो।
भनेपछि यो सम्भावनै सम्भावना भएको सुन्दर शान्त स्वर्ग बन्न सक्ने मुलुक हो यो।
एकदम 100%। मलाई त के लाग्छ भने धेरै पनि लाग्दैन, यदि 15 वर्ष राम्रो नीति निर्देशन भएको व्यक्तित्वहरूले यसलाई भनौँ न शासन गर्यो भने 15 वर्षमा देश
भनेपछि कानुन धेरै छन्, हामीलाई तिनीलाई संशोधन गरेर थोरै कानुन बनाउनु पर्यो, नीति सरकारले राम्रो ल्याउनु पर्यो होइन, सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचार हुन दिनु भएन होइन।
अनि म एक्ज्याक्टली
भनेपछि मुलुक नेपाल बन्छ, बनाउन सकिन्छ र बन्नेछ, यति भनौँ।
र सबभन्दा honesty is the best policy भन्छ कि मान्छे अनेस्ट हुनु पर्यो,
मान्छे पनि सुध्रिनु पर्यो नेपालीहरू होइन, आफू चाहिँ सुध्रिनु नपर्ने अरू मात्रै सुध्रिनु पर्ने एउटा परिपाटी छ क्या नेपालीको।
सुध्रिनु। अब त्यहाँ हामीले कहिले झुटो बोल्दैन, कहिले नराम्रो काम गर्दैन, पोलिसी बेगर हामीले केही गर्दैनौँ भने
गर्दैन। यहाँ नेपाली बिहान जुरेको उठेर कसरी ठग्ने भनेर कतिपय चाहिँ यहाँ चाहिँ सिंहदरबार वरिपरि घुमिराखेको भेटिन्छ होइन।
एक्ज्याक्टली।
पेसा के हो केही छैन, टाइ लगाएको छ, घुमेको छ, सिंहदरबार वरिपरि परिक्रमा गरिराखेको छ, बिचौलिया अहिले एउटा शब्द छ यहाँ होइन।
हजुर, अब हजुरहरूले राम्रोसँग जान्नुभयो होला मभन्दा पनि होइन, तर हामीले पनि त्यही अब बिचौलियाहरू धेरै भयो यहाँ,
भनेपछि राजनीति सुध्रिनु पर्यो, प्रशासन सुध्रिनु पर्यो, नेपाली सुध्रिनु पर्यो, यो देश बन्छ।
सुध्रिनु पर्यो।
तपाईँहरू टाढाबाट हेर्दा त्यस्तै देख्नुहुन्छ
अनेस्ट सबभन्दा पोलिसी राम्रो हुनु पर्यो, पोलिसी अनुसार इम्प्लिमेन्टेसन गर्ने मान्छेहरू पनि हुनु पर्यो।
पर्यो।
अनि त्यसपछि भनौँ न कि आफसे आफै एक्सपर्टहरू आउँछौँ, रिटर्न हुन्छ
यो तपाईँहरू यो अवस्था सिर्जना भयो भने भगवान यादव लगायतका विज्ञहरू यो देश फर्किन्छन् होइन, धेरै धेरै मान्छेहरू फर्किन्छन् होइन।
100%, 100%। हाम्रो साथीभाइहरू मसँग कुरा गर्छन्, हामी साथीभाइहरूले होइन देशको स्थिति राम्रो भए त हामी पनि त्यही गरेर गर्नुहुन्थ्यो नि के, सबले भन्छ।
ल अब मुलुक बनाउन तपाईँहरूले पनि खबरदारी गर्नुहोस् उहाँबाट, तपाईँहरूलाई शुभकामना छ।
अब मैले धन्यवाद, मैले अब अलिअलि गरी पनि रहेको छु, देखिहाल्नुभयो तपाईँले होइन। म व्यक्तिगत एकजना मान्छेले यहाँ आएर प्राइम मिनिस्टरसँग भेटेर न्युजिल्यान्डमा बस्ने सम्पूर्ण नेपालीहरूको लागि कि होइन हजुर त्यहाँ भनौँ न राजदूत दिन नसके पनि वाणिज्य दूतावास त दिनुहोस्।
केही व्यवस्थापन गरिदिनुहोस् भन्ने माग गर्नुभयो होइन, न्युजिल्यान्डबाट लिन सक्ने र हामीले दिन सक्ने कुराहरू पनि तपाईँले ब्रिफिङ गर्नुभयो होला होइन। ल कार्यक्रममा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभएकोमा र मेरो कुरा सुन्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक मित्र, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो।
आज म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।